मन्दिर यहाँ नआउने हो भने सर यहाँका मान्छेलाई खानाको पनि धौधौ हुन्छ सर।
छ छ, केही खेतीपाती नै खासै केही हुन्छ, त्यो आलुको खेती हुने रहेछ एउटा।
हजुर, छैन सर, त्यही आलु र गुवा हुन्छ सर, अनि त्यो फाफड हुन्छ। पैसा उसले बुझ्छ, उसले टिपेर लगायो लैजा, नलाए नलैजा, उसलाई टेन्सनै हुन्छ।
तर 8-10 केजी चाहिँ स्याउ त भुइँमा त्यता नि भेट्छ।
यतै पनि हुन्छ सर स्याउ त।
है, स्याउको खेती राम्रो छ यहाँ
सबभन्दा राम्रो मार्फामा हुन्छ।
स्याउको खेती राम्रो छ सर।
मार्फामा।
हजुर, एउटै बुट्टामा, ठिक्कको बुट्टामा 50-60 किलो हुन्छ।
ए,
त्यति स्याउ हुन्छ।
अनि त्यो रक्सी बनाउँछन्। त्यो रक्सी भनेको त यिनीहरूले
ब्रान्डीहरू बनाउनु रहेछ
हजुर, स्याउको ब्रान्डी
ब्रान्डी त यिनीहरूको जो नबिकेकोबाट बनाउँछन् हजुर, बिग्रिँदैन।
स्याउबाट। ए
स्याउ ठुल्ठुला जान्छन् अनि त्यो
अँ
सानसाना ती गलेका त्यो भुइँमा खसेका
अमिलो अमिलो त्यो भुइँमा खसेर हुँदैनन्, हो त्यसलाई
हो हो,
हावाले खस्छ नि सर भएर।
अनि ब्रान्डी हालिदिनु हजुर, त्यो चुहिएर जानेलाई चाहिँ।
त्योबाट ब्रान्डी बनाउनु। यही उसमै छ, जोमसोममै छ त्यो।
छ सर, त्यो ब्रान्डी उद्योग पनि छ मार्फामा छ।
त्यसको मेन मार्फा छ हजुर,
मार्फा ब्रान्डी हुन्छ नि सर।
अँ, मार्फाको हो।
एउटा मार्फा एउटा टुकुचे छ हजुर। टुकुचे अलि हाई क्वालिटीको छ, मार्फा अलि लो क्वालिटीको छ।
त्यो भने पनि यो देख्नुभयो नि सर, त्यहाँ त्यो बुट्टाको आडामा त्यो झ्यालो भएको घर, त्यो ज्वालामा नेचुरल ज्वाला। ब्रह्मा विष्णु महेश्वरले चाहिँ तिनैजनाको संयुक्त शक्तिमा त्यहाँ चाहिँ यज्ञ लाएर त्यहाँ ज्वाला चाहिँ बलिराखेको ज्वालालाई उहाँले चाहिँ अब दर्शनार्थीहरूको दर्शन गरौँ भनेर त्यसरी चाहिँ नेचुरल ज्वाला त्यहाँ उत्पन्न गर्नुभयो।
ए हजुर, नुहाइधुवाइ पनि गर्नुहुन्छ र? चिसो छ अलिक दिउँसो हो भने त सकिन्थ्यो, त्यो काठिन्छ क्या यहाँ त।
यो यहाँ बस्नु
त्यो नट पुरानो रहन्छ तातो पानी।
हजुर।
ए
घर पुरातन घर कति हो?
तल
2 वर्ष।
यहाँको धार्मिक दृष्टिकोणले हरेक चिज एकदम महत्त्वपूर्ण छ। यहाँ भगवान्को साक्षात् विष्णु भगवान्को यो तप गरेको स्थान हो। विष्णु भगवान्ले प्राणी मात्रको कल्याणको मुक्तिको निम्ति यहाँ चाहिँ नारायण अवतार लिएर धरतीमा अवतरण भएर नारायण अवतार लिएर तपस्या गर्नुहुन्छ। तपस्या गरेर अहिले जुन ठाउँमा हजुरले दर्शन गर्नुहुन्छ त्यही ठाउँमा बसेर तपस्या गरेर तपस्या गर्दा गर्दै भगवान् गण्डकीको गर्भमा शालिग्राम रूप लिएर त्यहीँ समाइरहनु। फाइटर छन्, तिनले चाहिँ यहाँ नित्य यज्ञ होमहरू गरिरहेको छन् बेला बेला। अहिले यो चिसोको कारणले गर्दाखेरि तल जानुभएको छ, आएपछि नित्य चाहिँ यहाँ होम बिहानै बेलुकी हुन्छ।
जाडो भयो।
यो आनीहरू बस्ने मतलब यहीँ धर्मकर्म गरेर बस्ने यहाँका झुमाहरूको लागि यो बस्ने यो कुटी हो सर।
अनि आनी भनेको चाहिँ के?
आनी भनेको झुमा, झुमाले चाहिँ भित्र मन्दिरहरूको चाहिँ यो पूजा अब भित्रको कार्यभार सबै कुरो तिनीहरूले हेर्छन्।
जुमा भने
अनि यो मन्दिर शिव पार्वतीको मन्दिर, यहाँ चाहिँ शिव पार्वतीको पनि भित्र मूर्ति छ। अनि त्यहाँ पनि पूजा गर्छन्, बिहान बेलुकी दियो बाल्छन् पुजारीले। अनि यो सबै भोटे पिपलहरू,
ए पिपलहरू यो सबै।
हजुर सबै पिपलको बुट्टाहरू हो, भोटे पिपल। हाम्रो तलको जस्तो पात हुन्छ तर रङ अर्कै हुन्छ।
अनि कहिले पलाउँछ यिनीहरू?
अब यो पलाउने बेला भइसक्यो सर, यो टुसाहरू पलाइरहेछ। अब ठ्याक्कै एक महिनापछि यो चाहिँ पुरै पात पलाउँछ यहाँ।
अनि पछि नि हिउँहरू देखिन्न है?
यो हिउँ बिस्तारै बिस्तारै अब हिउँ पर्ने सिजन लगभग गइसक्यो।
हजुर,
अब हिउँ चाहिँ अब पर्दैन, 5-6 चोटि हिउँ परेको हुनाले यो हिउँ चाहिँ त्यत्तिकै जमेर बसिरहेको हो। खासै यो हिउँ अब त्यति रहँदैन। अब एक महिनाभित्रमा यो सबै हिउँहरू क्लियर हुन्छ।
यो सबै हिउँहरू।
हजुर,
अनि माथि तिनी निलगिरीहरू धौलागिरीहरू त देखिन्छ,
त्यतातिरको हिउँ त्यति पग्लिँदैन, हल्का हल्का पग्लिन्छ तर पुरै चाहिँ फिनिस हुँदैन।
यत्तिको देखिँदैन।
यतिको यहाँभन्दा नि बढी देखिन्छ उता माथितिर त।
अनि यो खोला त्यही यही
यो गण्डकी खोला।
गण्डकी, यही नै हो गण्डकी।
हजुर, गण्डकी भनेको यही नै हो।
यहीँबाट मेन सुरुवात भएकै गण्डकी यही हो।
हजुर, गण्डकी यही हो। गण्डकीको मुहान त्यहीँ माथितिर छ, ऊ त्यहीँ 50 मिटर माथितिर त्यो बाउन्ड्रीको भित्रपट्टि गण्डकीको मूल हुनुहुन्छ।
कहाँनिर? हजुर,
गण्डकी माताले चाहिँ यहीँबाट चाहिँ उ गर्नुभएको, यहीँ उत्पत्ति हुनुभएको गण्डकी। यसको अन्य चाहिँ यस्तो मूलबाट आएको अथवा हिउँ पग्लेर आएको भन्ने कुनै उ छैन। गण्डकीको उत्पत्ति भएकै यहीँ,
यो हिउँ पग्लेको होइन।
हिउँ पग्लेर आएको होइन। ओम नमो नारायण, ओम नमो नारायण, ओम नमो नारायण, ओम नमो नारायण।
यो चाहिँ
मेन मन्दिर
मुख्य मन्दिर यही हो।
मुक्तिनाथ भगवानको मेन मन्दिर यही। बिस्तारै बिस्तारै।
मेन त्यही हो
मेन त्यही हो, अनि यो प्रसादीहरू छ।
तलबाट ल्याउनु हुने रहेछ।
फुलको आँखामा फुलै